सम्पूर्ण साथीहरूलाई नमस्कार। कोशी प्रास 2080-81 को नीति तथा कार्यक्रम तथा योजना र बजेटको बारेमा धेरैजना साथीहरूको रिक्वेस्ट रहेकोले हामीले आज कोशी प्रदेश प्रासको विशेष नीति तथा कार्यक्रमहरू लिएर आइरहेको छु। साथीहरू, तपाईहरू यो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हैन सब्स्क्राइब गरेर जोडिनु होला। जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक अनि सब्स्क्राइब गरेर जोडिनको लागि पनि अनुरोध गर्दछु, ताकि हामीले अपलोड गरेको सबैभन्दा पहिला तपाईको युट्युब च्यानलमा त्यो भिडियो आउनेछ है त साथीहरू। ल, अब हामी ढिला नगरिकन प्रश्नतर्फ लागिहाल्नेछौँ है त। ल, सबैभन्दा पहिला तपाईहरूलाई मैले जानकारी गराएँ, हामी यहाँनिर इन्फर्मेसन गराउनेछौँ। कोशी प्रदेश प्रास विशेष कोशी प्रदेशको चालु आर्थिक वर्षमा अथवा शिक्षा 2081 सम्ममा शिक्षाको नीति तथा लक्ष्यहरू भनेर मैले यहाँ निर्धारण गरेको छु। यहाँ चाहिँ कस्तो कस्तो नीतिहरू योजनाहरू रहेको छ भन्ने कुरामा इन्फर्मेसन गराउन चाहन्छु। कोशी प्रदेशको नीति तथा कार्यक्रम है, प्रदेशको दीर्घकालीन सोच भनेको के रहेछ त साथीहरू, त्यो पनि बुझ्नुपर्छ। कोशी प्रदेशको चाहिँ दीर्घकालीन सोच भनेको के रहेछ? स्वच्छ, सुखी र समुन्नत नेपाल भनेर रहेको छ है। स्वच्छ, त्यसपछि सुखी र समुन्नत प्रदेश भनेर चाहिँ जुन तीनवटा चिजहरू दिएको छ यहाँनिर तपाईहरूले हेर्न सक्नुहुनेछ है त। ल साथीहरू, यो तीनवटा चिज तपाईहरूले बुझिहाल्नुभयो। अब हामी जाउँ यतातिर। दीर्घकालीन सोचलाई पनि कति भागमा विभाजन गरेको छ? तीन मूल स्तम्भमा विभाजन गरेको छ। ती के के हुन् भन्यो भने स्वच्छमा के के रहेको छ? स्वच्छ र सन्तुलित पर्यावरण, त्यसपछि आधारभूत सरसफाई सुविधा, नवीकरणीय ऊर्जा, त्यसै गरी जैविक ऊर्जा भनेर भनिएको छ स्वच्छमा चाहिँ। त्यसै गरी अर्को हेर्ने हो भने सुखीमा, अब हामीले यहाँ तीनवटा मूलधारमा व्यवस्थापन गरेको छ भनेको छ। अब स्वच्छदेखि सुखीमा चाहिँ के रहेको छ त साथीहरू? सुखीमा चाहिँ के रहेको छ त? परिष्कृत तथा मर्यादित जीवन, सभ्य वा न्यायपूर्ण समाज, सुशासन, जीवनस्तर भनेर तपाईहरूलाई दिएको छ। ल साथीहरू, यसको के त साथीहरू, परिष्कृत तथा मर्यादित जीवन एवं न्यायपूर्ण समाज र सुशासन जीवनस्तर भनेर भनिएको छ। त्यसै गरी अर्को समुन्नत भनेको छ। समुन्नतलाई के गरेको छ त यहाँनिर हेर्दाखेरि अलिकति म यहाँ तपाईँहरूलाई माथि बनाएर देखाउँछु। यहाँदेखि हामी व्याख्या हेर्दै जानेछौँ। उच्च र समतामूलक आय, मानव पुँजी निर्माण र सम्भावनाको पूर्ण उपयोग, त्यसै गरी सन्तुलित तथा आधुनिक पूर्वाधार हैन अथवा हैन सर्वसुलभ तथा आधुनिक पूर्वाधार एवं सघन अन्तर के त आबद्धता भनेको छ। त्यसै गरी अर्को रहेको छ उच्च दिगोपना र उत्पादन र उत्पादकत्व भनेर तपाईहरूलाई जानकारी दिएको छ। ल, त्यसै गरी तपाईहरूले चाहिँ के गर्न सक्नुहुनेछ त्यसलाई यसरी पढ्न सक्नुहुनेछ साथीहरू। ल साथीहरू, अब हामी जाउँ कोशी प्रदेशको समष्टिगत है। कोशी प्रदेशको समष्टिगत लक्ष्य चाहिँ के रहेको छ यो पनि सोध्न सक्छ साथीहरूलाई, एकदमै इम्पोर्टेन्ट छ यो पनि। समष्टिगत लक्ष्य भनेको सामाजिक न्याय सहितको समृद्ध प्रदेश निर्माण हुने भनेर चाहिँ के गरेको छ त कोशी प्रदेशको समाविष्ट समष्टिगत लक्ष्य चाहिँ रहेको छ है। त्यसो भए दीर्घकालीन सोचका गन्तव्य सूचकहरू के के रहेको छ भन्दाखेरि स्वच्छताको गन्तव्य सूचक भनेको कतिवटा रहेछ? 10वटा रहेछ। सुखको गन्तव्य सूचक भनेको 25वटा रहेको छ र समुन्नतका गन्तव्य सूचक भनेको कतिवटा रहेछ त साथीहरू? 31वटा, 25वटा र 10वटा रहेको छ। साथीहरू, यसमा नझुकिनु होला है त साथीहरू। ल, हामी अलिकति माथि जानेछौँ अब। यहाँनिर यस्तो रहेको छ, हेर्नुहोस् त। अब कोशी प्रदेश आवधिक योजना 2076-77 देखि 2080-81 सम्ममा के के पुर्याउने लक्ष्य राखेको छ त भन्दाखेरि आधारभूत सरसफाई सुविधा पुगेको जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ त साथीहरू? कति प्रतिशत रहेछ साथीहरू? कति प्रतिशत? 80% पुर्याउने लक्ष्य लिएको छ हैन। त्यसै गरी अर्को रहेको छ वन क्षेत्रले ढाकेको, वनले ढाकेको क्षेत्रफल कति पुर्याउने लक्ष्य लिएको छ त? यहाँ हेर्दाखेरि 44.74% चाहिँ पुर्याउने लक्ष्य लिएको रहेछ 2081 सम्म हैन। र जैविक बालीको अनुपात भनेर चाहिँ कति रहेको छ? 2.50 रहेको छ। त्यसै गरी सुशासनमा आधारित नतिजामुखी प्रशासन भनेर कति पुर्याउने लक्ष्य रहेको छ त?
1.25 सूचक भनेको छ। त्यसै गरी विपदबाट मृत्यु हुनेको सङ्ख्या प्रति लाखमा चाहिँ कति पुर्याउने रहेको छ? 1.5 प्रति लाख भनेर पुर्याउने लक्ष्य रहेको छ। अब हामी जाउँ यहाँनिर लैङ्गिक सशक्तिकरण 0.69 चाहिँ पुर्याउने लक्ष्य लिएको थियो भने लैङ्गिक हिंसा न्यूनीकरण गर्ने चाहिँ कति प्रतिशत भनेको छ त? 17% चाहिँ हामीले के गर्नु पर्यो? 17% चाहिँ पुर्याउने लक्ष्य लिएको छ। अब बालबालिकाहरूको जन्मदर त 2081 सम्ममा कति पुर्याउने लक्ष्य लियो कोशी प्रदेशले? 85% रहेको छ। अब सामाजिक सुरक्षाको अनुभूति गर्ने व्यक्तिको सङ्ख्या भनेको कति प्रतिशत त? 5.2% पुर्याउने लक्ष्य लिएको छ हैन। अब छ कुल राष्ट्रिय उत्पादनमा कृषिको योगदान कति प्रतिशत पुर्याउने भनेको छ भन्दाखेरि यो चाहिँ 30.69% रहेको छ भने उद्योग क्षेत्रको कति रहेको छ त? 23.69 भनेर चाहिँ भनेको छ। यहाँनिर हामी अझ थप विवरण पनि हेर्नेछौँ। ल, सेवा क्षेत्रको योगदान कति पुर्याउने त? 45.68% है। सेवा क्षेत्रको चाहिँ कति पुर्याउने लक्ष्य लियो त साथीहरू? सेवा क्षेत्रको योगदान चाहिँ 45 पोइन्ट कति त? 45.68% पुर्याउने। वार्षिक आर्थिक वृद्धि दर अब हेर्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण छ। वार्षिक आर्थिक वृद्धि दर चाहिँ कति पुर्याउने लक्ष्य लिएको छ त साथीहरू? 10.4%, 43% चाहिँ के त वार्षिक आर्थिक वृद्धि दर पुर्याउने लक्ष्य रहेको छ। ल, त्यसै गरी अर्को छ प्रति व्यक्ति आय चाहिँ कति पुर्याउने लक्ष्य रहेछ त हेर्नुहोस् त, 1620 है, 81 सम्म चाहिँ 1620 पुर्याइसक्नु पर्ने रहेछ। ल, त्यसै गरी अर्को छ आधा घन्टाको दूरीमा आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्ने परिवार कति प्रतिशत पुर्याउने लक्ष्य लिएको रहेछ त साथीहरू? 80% पुर्याउने लक्ष्य लिएको रहेछ है। ल, त्यसै गरी बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या हैन कति पुर्याउने? 14%मा झार्ने हैन। विद्युत पहुँच परिवार कति पुर्याउने त साथीहरू? यसको चाहिँ 100% नै रहेको छ है। ल, त्यसै गरी अर्को हामी अर्को हेर्नेछौँ। त्यसै गरी अर्को प्रश्न हेर्नेछौँ। आधारभूत खानेपानी पुगेको जनसङ्ख्या, सरी यहाँनिर आधारभूत खानेपानी पुगेको जनसङ्ख्या कति रहेछ त? 99% पुर्याउने लक्ष्य रहेको थियो भने सुरक्षित खानेपानीको पहुँच पुगेको भनेको कति प्रतिशत पुर्याउने लक्ष्य चाहिँ रहेको छ त साथीहरू? 25% चाहिँ यसको सही उत्तर रहेको छ है, नझुक्किनु होला। त्यसै गरी बेरोजगारी दर कति पुर्याउने भनेको छ भन्दाखेरि, कति घटाउने भन्दाखेरि 5.40 पुर्याउने भनेको छ होइन। ल, त्यसै गरी अर्को सडक घनत्व कति छ त? 60% पुर्याउने भनेको छ। अब हामी यहाँनिर अलिकति यसको पनि कुरा गरौँ। यो पनि छ साथीहरू। कुल साक्षरता दर भनेको कति पुर्याउने लक्ष्य त? 99 र 2079-80मा चाहिँ कति रहेछ भन्दाखेरि 96, यहाँबाट बढाएर साक्षरता दर चाहिँ कति पुर्याउने त? 99% चाहिँ पुर्याउने लक्ष्य लिएको छ है त साथीहरू। ल, त्यसै गरी अर्को रहेको छ साथीहरू, हेर्नुहोस् त, आधारभूत तहको खुद भर्ना दर कति पुर्याउने भनेको छ? 100% पुर्याउने। उच्च शिक्षामा कुल भर्ना दर कति? 20% पुर्याउने लक्ष्य र माध्यमिक तहको खुद भर्ना दर चाहिँ 70% पुर्याउने लक्ष्य लिएको छ। यो एकदम भिआई प्रश्न पनि रहेको छ शिक्षा सम्बन्धी होइन, एजुकेसन सम्बन्धी एकदमै महत्त्वपूर्ण प्रश्न छ साथीहरू, तपाईँहरूले यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुनेछ है। अब त्यसै गरी अर्को के रहेछ भने कोशी प्रदेशको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रमहरू के के गर्ने, कस्तो गर्ने भन्ने योजनाहरू लिएको छ त हामी त्यसको बारेमा पनि हेर्नेछौँ। सर्वप्रथम साथीहरूलाई म के जानकारी गराउँछु फेरि भन्दाखेरि तपाईँहरू यदि यो जीपीलामा24 हेर्नुहोस् त, जीपीलामा24 युट्युब च्यानलमा होइन, युट्युब च्यानलमा, ल युट्युब च्यानलमा चाहिँ के हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने एक लाइक अनि सब्सक्राइब गरेर जोडिनु होला, ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईँको युट्युब च्यानलमा आउनेछ होइन। ल, अब यहाँनिर यहाँ हेर्नुहोस् है त, अब के भन्नु यसले भन्दाखेरि शिक्षा सम्बन्धी प्रादेशिक नीति तथा कार्यक्रमहरू होइन, कुन प्रदेशको त? कोशी प्रदेशको। हेर्नुहोस् त साथीहरू, यहाँ कोशी प्रदेशको शिक्षा सम्बन्धी होइन, कोशी प्रदेशको आर्थिक वर्ष 2080-81 नीति तथा कार्यक्रमहरू के रहेको छ भन्दा शिक्षालाई गुणस्तरीय, प्रतिस्पर्धा, सिपयुक्त रोजगारी एवं सूचना प्रविधि मैत्री बनाउन प्रदेश शिक्षा नीति तर्जुमा गरिनेछ। शिक्षामा पहुँच, शैक्षिक गुणस्तर प्रवर्धन तथा संस्थागत क्षमता अभिवृद्धि गर्न स्थानीय तहसँगको समन्वय एवं सहकार्य होइन। त्यसै गरी सामुदायिक विद्यालयको विद्यार्थी भर्ना सहजीकरण, शिक्षक तालिम, भौतिक पूर्वाधार विकास, व्यवस्थापकीय सुधारमा जोड दिने भनेको छ होइन, जोड दिइनेछ भनेको छ। ल, त्यसै गरी यहाँ हेर्नुहोस् होला है, अरू के के योजनाहरू चाहिँ गर्ने योजना गरेको छ त भन्दाखेरि यहाँ म सरासरी तपाईँहरूलाई देखाइहाल्छु।
स्थानीय तहसम्मको सहकार्य माध्यमिक तहको उत्कृष्ट नमुना विद्यालय बनाउने हैन। त्यसै गरी अर्को रहेको छ हेर्नुहोस् त, जुन चाहिँ आधारभूत विद्यालयलाई बाल मैत्री विद्यालयको रूपमा विकास गर्न न्यून विद्यार्थी भएका सामुदायिक विद्यालय एक आपसमा गाभ्ने कार्यलाई प्रोत्साहन हैन प्राथमिकता दिनेछ। विद्यार्थीमा शारीरिक तन्दुरुस्त, अनुशासन, सामाजिक सद्भावको विकास गरी विकासका लागि स्काउट कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। हेर्नुहोस् है, स्काउट कार्यक्रमलाई यो चाहिँ कुन चाहिँ होइन भनेको छ भनेर सोध्न सक्छ तपाईहरुलाई। कोशी प्रदेशको 2080-81 को नीति तथा कार्यक्रममा समावेश भएको कुन चाहिँ होइन भनेर सोध्न सक्छ क्या। यसरी चाहिँ तपाईहरु हुनुहोला। ल अर्को निजामती आवासीय विद्यालय धनकुटा शैक्षिक व्यवस्थापकीय पक्षहरूको सुधारका लागि विस्तृत अध्ययन गरी प्रदेशको नमुना विद्यालयको रूपमा विकास गरिनेछ। प्रदेशमा कार्यरत शिक्षकहरूको पेसागत विकास गर्न सेवा प्रवेश तथा सेवाकालीन प्रयोगात्मक तालिम प्रदान सञ्चालन गरिनेछ। सामुदायिक पुस्तकालयलाई शुद्धिकरण गरी प्रविधि मैत्री बनाउने प्रोत्साहन गरिनेछ भनेको छ हैन। अरू यस्तै खालको धारणाहरू टन्नै छ यहाँनिर। सामुदायिक सिकाइ केन्द्रको सबलीकरण, विशेष शिक्षा कार्यक्रमको प्रवर्धन गर्ने, आधारभूत तहमा मातृभाषामा पठन पाठन सहजीकरण गर्दै शिक्षाका कार्यक्रमलाई प्रभावकारी बनाउन स्थायी तहसँग सहकार्य समन्वय गर्ने हैन। मनमोहन प्राविधिक विश्वविद्यालयको संरचना र कार्यक्रममा शुद्धिकरणका लागि थप शैक्षिक कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश आविष्कार केन्द्रलाई थप शुद्धिकरण गरिनेछ। प्रदेशमा विज्ञान पार्क र अन्तरिक्ष विज्ञान पार्कको निर्माण सम्भाव्यता अध्ययन गरिनेछ हैन। सामुदायिक क्याम्पसहरूको गुणस्तरीय शैक्षिक कार्यक्रम सञ्चालनका लागि पूर्वाधार विकासमा जोड गरिनेछ। आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका समुदाय, अल्पसङ्ख्यक, अपाङ्ग भएका व्यक्तिहरूलाई, विद्यार्थीहरूलाई चिकित्सा शिक्षा, इन्जिनियरिङ तथा अन्य उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्ति प्रदान गर्ने नीति लिइनेछ भनेर भनिएको छ हैन। ल त्यसै गरी अर्को हेर्नुहोस् त, प्राविधिक तथा व्यावसायिक तालिम परिषद टिभीटी को प्रादेशिक रणनीति योजना तर्जुमा गरी कार्यक्रमहरू सञ्चालन गर्ने, व्यवस्थापन गर्ने गरिनेछ हैन। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्राप्त गर्ने शिक्षालय र सिप परीक्षण केन्द्रको क्षमता अभिवृद्धि गर्दै लामो तथा छोटो अवधिको तालिम सञ्चालन गरी सिप परीक्षण प्रमाणपत्र प्रदान गर्न के गरिनेछ, सहजीकरण गरिनेछ भनेको छ हैन। तालिम प्राप्त व्यक्तिहरूको रोजगार सुनिश्चितताको लागि सम्बन्धित निकायमा के गरिनेछ, समन्वय तथा सहकार्य गरिनेछ भनेर भनेको छ। तपाईहरुले कोशी प्रदेशको प्रासको बारेमा हैन, तपाई प्रास बिनी हो कि नि त, प्रास बिनी हैन र शिक्षक सेवा आयोगको सम्पूर्ण तयारीहरू गर्दै हुनुहुन्छ भने तपाईको लागि हामीले यो एकदमै महत्त्वपूर्ण भिडियो बन्नेछ। साथीहरू, तपाईहरु जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक अनि सब्स्क्राइब गरेर जोडिनु पनि होला। त्यतिन्जेलसम्मका लागि हामी बिदा चाहन्छौँ। हस्त नमस्कार है त।